आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक
सञ्जीवनी, फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान।
Webel Computer Training Center, opposite Siliguri College, Gate number 2, College Pada, Siliguri.
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम।
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
घर के फर्श की चमक को रखिए बरकरार जीप्स निमोल नीम हर्बल के साथ।
At Veda School of Languages, VSL in association with HNA Arms Incorporation, Japan.
बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक।
छिमेकी राज्य पश्चिम बंगालको सिलगढीसम्म ब्ल्याक फङ्गस नामक अर्को घातक रोग आइपुगेको खबरले सिक्किम राज्यलाई बेलैमा सतर्कता अपनाउनु पर्ने स्थितिमा पुर्याएको छ। कोरोनाको चपेटमा परेको सिक्किमलाई यसबाट बचाउन र यस्तो स्थितिको सामना गर्न राज्य सरकारले एउटा कमिटी गठन गरेको छ, जसको पहिलो बैठक सोमबार सम्पन्न भयो। म्युकर माइकोसिस नामक यस रोगको उपचारको निम्ति उचित सल्लाह दिन सरकारले उक्त समितिलाई जिम्मेवारी सुम्पेको छ। यसै अनुरूप सोमबार 24 मई 2021 को दिन उक्त समितिको एउटा बैठक बस्यो। सिक्किम सरकारको स्वास्थ्य विभागका सचिव डाक्टर पेम्पा टी भुटियाले मिडियाहरूसित कुराकानी गर्दै सिलगढीमा म्युकर माइकोसिस अर्थात् ब्ल्याक फङ्गसको एउटा मामिला पाइएको जानकारी गराउँदै सिक्किममा पनि यससित लड्न पूर्व तयारी चलिरहेको बताए। डाक्टर भुटिया यस कमिटीका अध्यक्ष रहेका छन्। उक्त बैठकमा अहिलेको स्थिति र आउँदो चुनौतीलाई लिएर चिकित्सा विशेषज्ञहरू, न्युरोसर्जन र अन्य सम्बन्धित अधिकारीहरूसित विस्तृत चर्चा परिचर्चा भएको छ, जसमा उपचारका विधिहरू, औषधिको उपलब्धता र यसका निम्ति आवश्यक धनराशिको अनुमोदन जस्ता विषयहरूको उठान गरिएको बताएका छन्।
हेर्नुभयो, मणिपालको पोजिटिभिटी रेट पुरा हाई छ होला, एसएनएमको छ, तर एसएनएमको compare to Manipal it is less. त्यो चाहिँ हामीले सबैजना बसेर हेर्दाखेरि चाहिँ मणिपालमा त टेस्ट गर्नु जानेहरू साँच्चै बिमार भएर मात्रै जान्छ नि त। सो पोजिटिभ रेट जो बिमारी मात्र भएर गएको त पोजिटिभ रेट त हाई नै हुन्छ र उहाँहरूको जति पनि प्राइमेरी कन्ट्याक्ट हुन्छ उहाँहरू फेरि मणिपाल जाँदैन नि, उहाँ त एसएनएममै जान्छ। र गर्दाखेरि हाम्रो यता चाहिँ इम्प्रुभ हुन्छ, तर त्यहाँ त इम्प्रुभ हुने कुरा होइन। अर्को कुरा भ्याक्सिन पनि हामीले त्यो भनेको हाम्रो मान्छेहरू इम्प्लोइज जो चाहिँ रिएम्बर्समेन्ट गर्नु सक्ने उहाँहरू मणिपालपट्टि गयोमा हाम्रोपट्टि फुटफल कम्ती हुन्छ। र यसमा हामीले आज एउटा प्रपोजल पठाएको छौँ कि जो इम्प्लोइज र उनीहरूको department as per government of हाम्रो सिक्किमको मेडिकल फेसिलिटिज रुल छ त्यो अनुसार अगर हामीले रिएम्बर्समेन्ट दिनु सक्यो भने चाहिँ मान्छेहरू त्यहाँ पनि जान सक्छ भनेर यो एउटा प्रपोजल आज पठाएको छ हामीले। र गभर्मेन्टले पनि सायद जहाँसम्म एप्रुभल गर्छ होला, कारण राम्रो एप्रुभल रहेछ भनेर भन्नुहुँदै थियो। र त्यो भइदियो भने त्यहाँदेखि हाम्रो इम्प्लोइजहरू पनि तल गयो भने हाम्रो यहाँ क्राउड कम्ती हुन्छ र सबैले जान सजिलो पाउँछ।
Projected to vaccinate 3,50,000 को हामीले इस्टिमेट दिएर सेरम इन्स्टिट्युटलाई अर्डर पनि दिएको, गभर्मेन्ट इन्डियालाई पनि कपी पठाएको। तर अब यस्तो गर्दा पनि उनीहरूले 9,000मा छोडिदियो हामीलाई। त्यो सेरम इन्स्टिट्युटले पनि हामीलाई गभर्मेन्टलाई चाहिँ डाइरेक्टली नदिँदो रहेछ। सेरम इन्स्टिट्युटको के छ भने how they are dividing, 50% चाहिँ they give it to Government of India to cover this यो 45 एबभको लागि, and out of that 50% उनीहरूले प्राइभेटलाई बेच्छ, प्लस स्टेटले चाहिँ त्यो कोटामा चाहिँ स्टेटले कम्पिट गर्नुपर्छ to get from that remaining 50%। त्यो चाहिँ स्टेटले पैसा दिएर
यो गरिरहेको छौँ, प्लेस गरिरहेको छौँ। र सिमिलरली मङ्गन र सिङतामको लागि पनि हामीले प्लेस गरेको छौँ। पहिला चाहिँ हामी इमिडिएटली गरेन, कारण हामीले चाहिँ आफ्नो स्ट्रक्चर पनि हेर्नु पऱ्यो र कारण हामीले चाहिँ प्लान के थियो, नाम्ची पनि नयाँ हस्पिटल बनिनेवाला छ, सिङताम पनि नयाँ हामीले प्रपोज गरेको छ र मङ्गन पनि नयाँ बनिँदैछ र हामीले खासमा हतार गरेको थिएन। तर अब अहिले जब सिन्स एलोकेसन is there हामीले लगाइराख्यौँ पछाडि त्यही हामीले नयाँ हस्पिटलमा पनि त्यही चलाउन सक्छ भनेर हामीले नयाँ प्रपोज गरिरहेको छौँ गभर्मेन्ट इन्डियामा। र यो जहाँ यसमा हाम्रो इभन चिफ सेक्रेटरी सरदेखि लिएर सबैजनाले फलोअप गरिरहेको छ कि ताकि यो सबै एलोटमेन्ट आओस् भनेर। त्यो भयो भने चाहिँ हामी सबै डिस्ट्रिक्ट हस्पिटलमा हामी अक्सिजन प्लान्टहरू लगाउने प्लान गर्दैछौँ।
फिल्ड वर्क सक्ने बित्तिकै यसको चाहिँ अस्ति हामीले एक्चुअली यहाँ बनाएको थियो कि त्यो चाहिँ अब अलिक सानो भयो because it was done from state and specification चाहिँ अहिले सिपिडब्ल्युडीलाई फेरि यो डिआरडिओको अहिले नयाँ खालको टेक्नोलोजीले बनाएको छ अरे, टाटा एन्ड डिआरडिओ इन कोलाबोरेसन नि।
यसको चाहिँ अलिक सानो छ, पावर पनि राम्रो छ अरे। यसको चाहिँ साइट इन्सपेक्सन चाहिँ सिपिडब्ल्युडीले गरिसकेको छ, and we have call that engineer tomorrow and we'll have joint inspection and work will start by, I think, day after tomorrow. अब उनीहरूले भन्छ मेसिन कन्फिगर गरेको छ अरे, इनकेस त्यो मेसिन चाहिँ त्यहाँ फिट भएपछि त नो प्रब्लम भइहाल्छ।
हाम्रोमा अहिले 6 मिटर बाई 6 मिटरको स्पेस छ।
है?
Height is excellent. त्यसमा फिट भयो भने I think.
त्यसमा फिट भयो भने त विदिन विक हुनसक्छ।
अब यो गभर्मेन्टको प्रपोजल खासमा त यो थियो नि, जस्तो अब माथिपट्टि 11 स्टोरीको लागि 500 अलरेडी थियो। सेकेन्ड चाहिँ हामीले 200को चाहिँ तल कोभिडको लागि मात्रै भनेको थियो। तर अब अहिले हेर्दै जाँदाखेरि रिक्वायरमेन्ट अझै बेसी हुँदाखेरि उहाँले 1000 दिने हुँदाखेरि चाहिँ अब त्यो 200को जुन चाहिँ स्पेस बनाएको छ, त्यसमा चाहिँ सायद आँट्दैन होला। तर भोलि उहाँहरूले भन्नुहुँदैछ इन्सपेक्सन गरेर त्यसमा आँट्यो भने त त्यसमा हाल्दा पनि भइहाल्यो। अब अर्को कुरा फिजिबिलिटी पनि हेर्नु पऱ्यो, माथिपट्टि लाउनुपर्छ कि त्यता ठाउँमा, त्यो त भोलि इन्सपेक्सन बादमा याद पाउँछ।
किन्तु प्लान्ट चाहिँ अहिले 500 प्लान्ट खास पुग्ने थियो कि, तर यो प्लान्ट चाहिँ अब हाम्रो यो नयाँ एसटिएनएम चाहिँ डल्लै त्यो अक्सिजन सप्लाई हस्पिटल हो नि, त्यसले गर्दा त्यो यति थुप्रो ठाउँमा अक्सिजन जाँदा चाहिँ त्यो हाम्रो आइसियुपट्टि चाहिँ प्रेसर कम्ती हुँदो रहेछ क्या, because they needs more pressure नि। भए पनि हामीले कति अनवान्टेड त्यो त हामीले पुरा क्लोज बन्द अहिले अन्त वान्स यो प्लान्ट आएपछि त्यो डी टाइप सिलिन्डरको रिक्वायरमेन्ट पुरा कम्ती भएर चाहिँ गइहाल्छ, because यसकै प्रेसरले नि भइहाल्छ।
सब बन्द गरेको छ अहिले। त्यसो गरेर चाहिँ अहिले प्रब्लम भएको छैन।
तकदाह होप फर the society संस्थाद्वारा सोमबार तकदाह खण्ड विकास अधिकारी भारती चिक बराइकलाई एउटा बलेरो एम्बुलेन्स प्रदान गरेको छ। सोमबार संस्थाका अध्यक्ष कमल प्रधानको बाहुलीबाट एम्बुलेन्सको चाबी बिडिओलाई हस्तान्तरण गरियो। उक्त एम्बुलेन्स तकदाह खण्डको 11वटा ग्राम पञ्चायतको निम्ति प्रदान गरिएको बताइएको छ। तकदाह खण्डमा 20 बेडको सेफ होम नवनिर्माणको निम्ति सम्पूर्ण सङ्घ संस्था तयार रहेको अनि यसको निम्ति स्वास्थ्य विशेषज्ञहरू भने व्यवस्था गरिदिन पर्ने होप फर the सोसाइटीका सदस्यले बताएका छन्। यसरी सम्पूर्ण जनसाधारणको निम्ति एम्बुलेन्स प्रदान गरेकोमा बिडिओले होप फर the society संस्थालाई आभार व्यक्त गरेका छन्।
Looking at the condition, हाम्रो कोभिडको परिस्थिति तकदाहमा त्यस्तो राम्रो छैन। पपुलेसन पनि बेसी नै छ एन्ड हाम्रो प्रेजेन्ट कन्डिसन एकदमै खराब हुँदाखेरि ब्लकलाई चाहिँ एकदमै साह्रो पर्दथ्यो to arrange for the patient रेफरलहरू गर्दा। अन्त इन that case also मैले एउटा पुरानो एम्बुलेन्स म्यानेज गरेको थिएँ कमलज्यूबाट। अन्त यो प्रपोजल राख्दाखेरि चाहिँ they have also heard to this and उनीहरूले आज नयाँ एम्बुलेन्स गिफ्ट गर्यो and that would really be a blessing to the people of Takdah यो कोभिड सिचुएसनमा। अन्त हामीले एउटा हर्सल्याम पनि पाइरहेको छौँ and now we'll have two ambulances and given the population of Takdah हामीले म्यानेज गर्नु सक्छौँ, टु अल the जिपिस हामीले यो प्रोभाइड गर्नु सक्छौँ। एन्ड I hope जसरी यिनीहरूले अहिले सबैले कोअपरेट गरिरहेको छ, I hope the same cooperation हामीले फेरि पाउँछौँ to tackle this pandemic and hope we just come out यो सिचुएसनलाई हामीले फेस गर्नु।
धेरै राम्रो सजेसनहरू दिनुभयो अनि हामीलाई उहाँहरूले सेफ होमको लागि पनि हामीलाई एउटा प्रपोजल दिनुभएको थियो। हाम्रो तर्फबाट पनि उहाँहरूलाई हामीले हाम्रो मिटिङ गरेर यहाँको लोकल एनजिओजहरूलाई पनि लिएर, यहाँको जति पनि सोसियल अर्गनाइजेसनहरू लिएर हामीले उहाँहरूलाई एउटा रिटन एउटा उयो दिएको छौँ र हामीलाई यदि मेडिकल एक्सपर्टहरू हामीलाई सहयोग भयो भनेदेखिलाई, उहाँहरूले डिपार्टमेन्टली हामीलाई एस्योर गर्नुभयो भनेदेखिलाई सेफ होमको लागि हामी 20 बेड्स को निम्ति पनि हामी पूर्ण रूपले अगाडि आएर हामी डिपार्टमेन्टलाई अनि सरकारको जुन चाहिँ उद्देश्यलाई, यो तन्त्रहरूलाई हामी पूर्ण रूपले सहयोग गर्ने हामी प्रतिबद्धता जाहेर गरेका छौँ। र यो स्थितिमा चाहिँ हामीलाई एकदमै चारैतिरबाट यो कमान अनि बस्तीतिर अनि 11वटा ग्राम पञ्चायत कभर गर्नको निम्ति चाहिँ हामीमा एउटा पनि एम्बुलेन्स राम्रो खालको नभएकोले गर्दाखेरि हाम्रा यसै सङ्गठनका सभापति श्री कमल प्रधानज्यूले आफ्नो चल्दै गरेको बोलेरोलाई दिनुभएको थियो। अनि त्यसैलाई त्यो जुन चाहिँ एउटा उहाँको उदारतालाई देखेर बिडिओ म्यामले फेरि उहाँलाई हाम्रै जुन चाहिँ संस्थालाई एउटा अफर पनि दिनुभयो र तपाईँहरूले यो एम्बुलेन्स नयाँ दिनुहोस् र त्यसको जे जस्तो प्रकारको उद्देश्य हुन्छ हामी डिपार्टमेन्टलाई दिन्छु भन्ने उहाँले जुन चाहिँ एउटा हामीलाई आश्वासन दिनुभएकोमा आजको दिनमा हामीले यो एम्बुलेन्स एकदमै नयाँ भर्खर भर्खर कम्पनीबाट ल्याएर हामी यो एम्बुलेन्स हाम्रा बिडिओ म्यामको हातमा हाम्रो संस्थाका सभापति श्री कमल प्रधानज्यूको तर्फबाट हामी हस्तान्तरण गर्न लागिरहेका छौँ।
हिजो 24 मई 2021 सोमबारको दिन दार्जिलिङ विधानसभा क्षेत्रका विधायक निरज जिम्बा मुक्तिधाम दार्जिलिङ जिल्ला सेवा सदन क्षेत्रमा पुगेर दार्जिलिङ जिल्ला अस्पतालमा कार्यरत एम्बुलेन्स चालक अमिर गुरुङ साथै उनका सहयोगीहरूलाई प्रोत्साहन दिन र उनीहरूको कार्यलाई सम्मान दिन पुगेका छन्। मुक्तिधाम शवदहन क्षेत्रमा भ्रमण गर्ने उद्देश्यबारे पत्रकारहरूलाई सम्बोधन गर्दै विधायक निरज जिम्बाले कोभिड-19को समयमा पनि आआफ्नो धार्मिक विधिविधान अनुसार शवदहन कार्य एउटा मानिसको जीवनमा महत्त्वपूर्ण विषय हो र आज आफ्नो जीवनलाई नै जोखिमपूर्ण बनाएर कार्य गर्ने कोरोना योद्धा अमिर गुरुङ एम्बुलेन्स चालक अनि उनका सहयोगीहरूले आफ्नो कार्य गरिरहेका छन्। आज मात्र कोरोना संक्रमणबाट मृत्यु भएका 3 जनाको शवदहन विधिविधान अनुसार गरिएको तिनले बताएका छन्। उनीहरूको कार्य देखेर परिवारजन पनि सन्तुष्ट रहेको बताउँदै तिनले यसो हुँदाहुँदै पनि यस स्थानमा आएर अमिर गुरुङ अनि उनका सहयोगीहरूलाई असामाजिक कुतत्वहरूले कुटपिट गरेका छन्, गाली गलौज गरेका छन्। हिजो उहाँहरू रातभरि सुत्न सक्नु भएन भन्दै यस विषयमा विधायक जिम्बाले थप बताएका छन्।
आज म यहाँ एउटा सुअवसर पाएर मुक्तिधाम डिस्ट्रिक्ट क्रिमेटोरियम ग्राउन्ड भनिन्छ, मुक्तिधाम पनि भनिन्छ, शमशानघाट पनि भन्छ, दार्जिलिङको प्रसिद्ध जग्गा हो। नामी गिरामी व्यक्तिहरूलाई यहाँ दफनाएको र आफ्नो मृत्युपछि अन्तिम हाम्रो यात्रा यहीँसम्म हुन्छ। तर आज यो कोभिडको घडीमा हामीले आफ्नो अब धेरै कुरोहरू गुमायौँ। गुमाउँदा गुमाउँदा पनि हामीले आफ्नो जीवनको कतिवटा हामीले अब हिन्दू धर्मवादीमा भनौँ, बुद्धिस्टमा जुन प्रकारले अब एउटा दफनाउने प्रक्रियाहरू हुन्छ, यो एकदमै इम्पोर्टेन्ट हो एउटा व्यक्तिको लाइफ सर्कलमा। र आज आफ्नो प्राणको जोखिम लिएर यहाँ जति पनि उभिएका भोलिन्टियर भए, अमिर गुरुङज्यूको त अब उहाँलाई परिचयको दरकार छैन, तर भाइहरूले यहाँ नयाँ दुई भाइ पनि उनीहरूले जुन प्रकारले कोसिस गर्दैछ, यस्तो उनीहरूको अथक प्रयास भोलिन्टियरली, त्यो पनि कुनै सहुलियत बिना, कुनै फेसिलिटी बिना, कुनै पारितोषिक बिना उहाँले एउटा एम्बुलेन्स ड्राइभर भएर पनि यो घडीमा आएर जुन प्रकारले आज तिनवटा कोभिडको बडीहरू यहाँ दफनाउँदैछ, एउटा रीतिनीति अनुसार दौरा पनि दाजुले सस्तोभन्दा सस्तो दाममा दिइरहेको छ र परिवारहरू बसेको छ, परिवारहरू पनि सन्तुष्ट छ। आफ्नो परिजनलाई, आफ्नो मित्रलाई, आफ्नो कसैले आफ्नो स्वामीलाई अन्तिम संस्कार दिनु, डाकबत्ती दिनु, यो ठुलो धर्म निभाएको छ। यो हुँदा हुँदा पनि यहाँ भाइहरूलाई हिजो केही असामाजिक तत्त्वहरू आएर यहाँनिर कुटपिट गर्ने, उहाँहरूलाई गाली गलोज गर्ने, उहाँ स्वयंलाई पनि उहाँ मन भचाएर बस्नु भएको थियो। तर भए पनि अब समाज सेवा, उहाँले गरेको सेवा उनीहरूको त्यो गालीभन्दा ठुलो भनेर पनि आज हिजो रातभरि सुत्नु भएको छैन। मैले हेरेँ, दुःख बुझेँ, उहाँले फोनमा बात गर्नुभयो। मैले यो विषय लिएर एसपी साहबसँग कुरा गरेको छु, जिल्ला अस्पतालको सिएमओएसलाई भनेको छु र उहाँहरूलाई पनि एउटा सेक्युरिटी दिला जस्तो भयो, जसले हाम्रो यति सेवा गरिरहेको छ।
कालेबुङ विधानसभा क्षेत्रका विधायक रुदेन सादा लेप्चाले यस साइक्लोनदेखि सुरक्षित रहनुहोस्, सुरक्षाको तयारीमा रहनुहोस् भनी सम्पूर्णमा अपिल गरेका छन्। तिनले विशेष विभिन्न समस्याहरू लिएर प्रशासनिक रूपमा भेटघाट गर्ने क्रम आफूले जारी राखेको तर यसै क्रममा आज पनि नर्सहरूले राखेका विभिन्न ग्रिभेन्सेसहरू र आफू प्राइमेरी हेल्थ सेन्टरतिर घुमेको देखेका समस्या अनि कतिपय दोकानदारहरूले पनि कोभिडको भ्याक्सिन पाउनुपर्छ भनेर राखेका अनुरोधलाई लिएर डिएमसँग मिटिङ गरिकन धेरै फैसला लिएको बताएका छन्। यसको सकारात्मक रिजल्ट भोलि पर्सिभित्रमा सबैले पाउने विधायक लेप्चाले बताएका छन्। यसैबीच पर्सि 26 तारिक एउटा साइक्लोन आउने त्रासले फेरि पनि आफूहरूलाई सताएको बताउँदै तिनले यसोसले यो भिडियो मार्फत तिनले आफ्नो घर अनि विशेष आफ्नो राम्रो पक्का जग्गामा बस्न सम्पूर्णलाई आह्वान गरेका छन्।
विभिन्न समस्याहरू लिएर प्रशासनिक रूपमा भेटघाट गर्ने मेरो क्रमहरू जारी राखेको छु। आज पनि विशेष नर्सेसहरूले राखेको आफ्नो ग्रिभान्सेसहरू, म कतिवटा प्राइमेरी हेल्थ सेन्टरहरूतिर भ्रमण गर्दा देखेको समस्या बारेमा अनि कतिवटा दोकानदारहरूले पनि कोभिडको इन्जेक्सन पाउनुपर्छ भनेर राखेको अनुरोधहरूमा डिएम म्याडमसँग मिटिङ गरिकन धेरै फैसलाहरू लिएको छ र त्यसको सकारात्मक रिजल्टहरू भोलि पर्सिभित्र तपाईँहरूले पाउनुहुन्छ भन्ने कुरामा म आफै पनि विश्वस्त छु। यो बिचमा फेरि पनि पर्सि 26 तारिक एउटा साइक्लोन आउने त्रासले फेरि पनि हामीलाई सताइराखेको छ। त्यसोसले यो भिडियो मार्फत तपाईँहरू सम्पूर्णलाई अवगत गराउन चाहन्छु। हुन त धेरै मिडियाहरूमा तपाईँले विभिन्न माध्यमद्वारा सुनि पनि राख्नुभएको छ, पढि पनि राख्नुभएको छ। निश्चय नै अझै धेरै कहाँ यी विषयहरूको जानकारी पुग्न पर्ने लागेकोले म तपाईँहरूलाई यो अवगत गराउन चाहन्छु। पर्सि तपाईँहरू सुरक्षित बस्नुहोस्, आफ्नो घर अनि आफ्नो विशेष राम्रो पक्का जग्गामा बस्नुहोस् जसले तपाईँहरूलाई क्षति नपुर्याओस् अनि यो साइक्लोनबाट बाँचेर एकाले अर्कोलाई सहयोग पुर्याउने कोसिसहरू गर्नुहोस्। अनि निश्चय नै मेरो लेभलबाट पनि तपाईँहरूलाई पुर्याउने सहयोग त्यो साइक्लोनभित्र के कति सक्छु प्रशासनिक रूपमा प्रशासनमा बसेका अधिकारीहरूसँग मिलेर त्यसमा म आफू आफ्नो तत्परता राख्ने नै छु। र मैले विशेष रूपमा स्पष्ट रूपमा बाहिर नदेखे तापनि प्रशासनिक रूपमा बसेर हेल्थ डिपार्टमेन्टका मानिसहरूसँग अनि प्रशासनमा बसेका डिएम म्याडमहरूसँग बसेर गर्ने कामहरू प्रशस्त रूपमा पब्लिकको हितार्थ गरिराखेको छु अनि फेरि पनि गर्दै रहनेछु। र निश्चय नै यो कोभिडको सङ्क्रमणहरूबाट जुन प्रकारले हामीले आफूले जोगाउनुपर्छ त्यो एउटा जिम्मेदारीभित्र पनि रहौँ अनि यो आइरहेको साइक्लोनबाट विशेष बाँच्नलाई विशेष तपाईँहरूलाई अवगत गर्न चाहन्छु। तपाईँहरू सुरक्षित रहनुहोस् अनि विशेष कुरा त्यो दिन घरदेखि बाहिर लामो समयसम्म नगएर समयभन्दा अगाडि तपाईँ घरभित्र बसेर सुरक्षित रहनुहोस् सबै कुराबाट भनेर तपाईँहरूलाई यो समय यो भिडियो मार्फत अवगत गराउन चाहन्छु।
एडवार्ड फाउन्डेसनका सदस्य रितेश पोर्टेलले प्रेस विज्ञप्ति जारी गर्दै वर्तमान समयमा पहाडमा कोरोना संक्रमित बिरामीहरूको चिन्ताजनक स्थिति रहेको बताउँदै हिजो राति लगभग 2:30 बजे धोत्री बालासन निवासी कोरोना संक्रमित एकजना गर्भवती महिलाको परिवारले फोन मार्फत जानकारी गराएपछि आफूहरूको टोली तुरन्त जिल्ला अस्पताल दार्जिलिङ पुगेको अनि कोरोना संक्रमित गर्भवती महिलाको बच्चा जन्माउने सुविधा दार्जिलिङ जिल्ला अस्पतालमा नभएपछि सिलगढी लाने निर्देशन दिएको बताएका छन्। अस्पतालमा कोरोना बिरामीहरूको निम्ति केवल दुईवटा मात्र एम्बुलेन्स रहेको तर अक्सिजन सिलिन्डर नभएपछि रातिको समयमा धेरै खोज तलास गर्दा पनि अक्सिजन सिलिन्डर पाउन असमर्थ भएपछि आज बिहान 4:30 बजे उक्त गर्भवती महिलाको मृत्यु भएको रितेश पोर्तेलले जानकारी दिएका छन्। आफूहरूसँग अक्सिजन सिलिन्डर थियो तर सबै वितरण गर्दा सबै खाली अवस्थामा रहेको बताउँदै तिनले कोरोना संक्रमित बिरामीहरू एक दिनमा 4-5 जना छन्। दार्जिलिङ जिल्ला अस्पतालमा आउने आफूलाई हस्पिटल प्रबन्धकको एकदमै लापरवाही अनि हेलचेक्राइ लागेको तिनले थप बताएका छन्।
हामी कोभिड एउटा रेस्क्यु टिममा हामी छौँ है। अन्त हिजो आज हामी मिडियामा आउनुको मुख्य तात्पर्य चाहिँ के थियो भन्दाखेरि हिजो राति 2:30 हामीलाई एउटा फोन कल रिसिभ हामीले गऱ्यौँ। फोन कल मार्फत एउटा लेडी, प्रेग्नेन्ट लेडी हुनुहुन्थ्यो है, उहाँ धोत्रिया कमानबाट आउनुभएको थियो। उहाँ कोभिड पोजिटिभ एउटा पेसेन्ट हुनुहुन्थ्यो है। सो उहाँको घरबाट उहाँलाई सिलगढी डक्टरले उहाँलाई सिलगढी रेफर भनेर भन्नुभयो। अनि सिलगढी रेफर गर्दाखेरि उहाँले हामी हस्पिटलमा पुग्यौँ। एम्बुलेन्स त थियो तर एम्बुलेन्स कुनै पनि एम्बुलेन्समा के भन्छ अक्सिजन सिलिन्डर कोही चाहिँ गाडीमा पनि थिएन। हामीले पुरा प्रयास गऱ्यौँ, मान्छेलाई गुहार माग्यौँ अक्सिजन सिलिन्डर कसैलाई कहीँबाट हुन्छ, हामीले हाम्रोमा हुनु त थियो तर सबै खाली खाली थियो, किनभने हामीले कहाँ कहाँ पेसेन्ट कहाँ कहाँबाट लगेर हिजो नै खाली गरेर खाली भएर चाहिँ हाम्रोमा आएको थियो। हामीले चारैतिर गुहार माग्यौँ तर हामीले काहीँ पनि यो सम्भव भएन कि हामीले उहाँलाई अक्सिजन सिलिन्डरको एउटा एम्बुलेन्स प्रोभाइड गरिदिने। अन्त यसो गर्दा हस्पिटलले पनि दुईवटा गाडी खालि 101 कि 102 भन्ने एउटा गाडी छ, दुईवटा गाडी खालि कोभिड पेसेन्टलाई ल्याउने लानेको लागि प्राविधान गरेको रहेछ। तर दिनमा 5वटा 6वटा जना बिमार हुँदैछ, उहाँहरूलाई लाने प्रबन्ध पनि एकदमै मलाई हस्पिटल एन्डबाट यो चाहिँ एउटा केयरलेस नै लाग्यो है हिजो राति। किनभने त्यो सफरिङको भागीदार म नै हो, किनभने हामी रातभरि एम्बुलेन्स खोज्यो होइन, पाएन। 4:30मा उहाँको देहान्त पनि भयो। अन्त उहाँको लास आज लानुमा पनि एकदमै प्रब्लम भयो, किनभने बिचरा अमिर दाजु जो अमिर गुरुङ हुनुहुन्छ, उहाँ एकदमै एउटा फ्रन्टलाइन वर्कर हुनुहुन्छ, उहाँलाई हिजो अचानक एउटा एट्याक भएछ, आज पनि उहाँलाई एट्याक गरेछ है। सो उहाँलाई एट्याक चाहिँ उहाँको गाडीहरू फुटाइदिएछ, उहाँको के भन्छ त्यसलाई त्यो स्प्रे मसिनहरू पनि फुटाइदिएछ है। सो यो प्रकारको कुराहरू हस्पिटलमा खालके प्रब्लम्सहरू भयो है। अन्त अघि पनि उहाँहरू घरमा आज समयमा कोभिड पेसेन्टहरू 3-4 जनाको लासहरू थियो। अमिर दाजुलाई के दुःख मन भएको थियो, उहाँहरूले लास म अबदेखि जलाउँदिनँ, किनभने अब म जस्तो मान्छेलाई त यस्तो सेक्युरिटी छैन, अब म यत्रो मान्छेको सेवा गर्दैछु, म जति यस्तो सेक्युरिटी छैन भनेर उहाँले एउटा दुःख एडवर्ड्स फाउन्डेसनलाई अजय सरलाई पनि भनिदिनुहोस्, अजय सरहरूले यस्तो डरलाग्दो सेवा गर्नुहुँदैछ दार्जिलिङमा।
आगामी 26 मईमा हुने भनिएको साइक्लोनको कारण 26 अनि 27 मईमा समग्र दार्जिलिङ पहाडी क्षेत्रमा पनि आँधी बेरीसँगै भारी वर्षा हुने मौसम विभागको अनुमानलाई केन्द्र गरेर पोख्रेबुङ ग्राम पञ्चायत 3 को पक्षबाट समस्त ग्रामवासी सतर्क रहन अपिल गरिएको छ। सम्भावित खतराबाट सुरक्षित रहन सकियोस् भन्ने ध्येयले यो सूचना सार्वजनिक गरिएको पञ्चायत सचिव महेन्द्र सेन्चुरीले बताएका छन्।
मौसम विभागबाट प्राप्त समाचार अनुसार आगामी दिनाङ्क 26 मई अनि 27 मई 2021 को दिन दार्जिलिङ जिल्लाभरि नै भारी मात्रामा पानी एवं आँधीबेरी आउने सम्भावना रहेको छ। यसर्थ सबै महानुभावहरू सतर्क रहनुहोस्। गाउँका कतिपय मानिसहरू भिर पहरातिर पहिरो जाने स्थानहरूमा बसोबासो गर्दै आएका छन्। त्यस्ता मानिसहरूलाई गाउँका समाजका प्रतिनिधिहरूले, सेल्फ हेल्प ग्रुप, आइसिडिएसका आँगनबाडी कर्मीहरूले त्यस्ता व्यक्तिहरूलाई सतर्क भएर बस्नुपर्ने सूचना गरिदिनु होला, ताकि कुनै ज्यानमालको क्षति नहोस्। आजको दिनमा पनि यस विरुद्ध कसरी लड्नुपर्ने स्थानीय लाइन डिपार्टमेन्टहरूसँग, खण्ड विकास अधिकारीसँग आज सभाहरू आयोजन गरिएको छ। सबै लाइन डिपार्टमेन्टहरूलाई सतर्क अपनाउनु पर्ने सूचना अगावै दिइसकेको छ। अनि हामी सबै मिलेर यो आपदा विरुद्ध काम गरौँ। यदि कुनै किसिमको क्षति भए ग्राम पञ्चायत कार्यालयलाई तुरन्त सूचना दिनुहोला।
दक्षिण सिक्किमको बर्फुङ जारोङ ग्राम पञ्चायत इकाइ अन्तर्गत अप्पर बर्फुङ वार्डको कोभिड व्यवस्थापन समिति, राभाङ्ला बजार व्यवस्थापन समिति, राभाङ्ला प्रहरी, वार्ड पञ्चायत लगायत बजार ठेकादारको सहयोगमा संयुक्त रूपमा राभाङ्ला बजारको भ्रमण गरिएको छ। भ्रमणको क्रममा रासन पसल र तरकारी पसलहरूमा मानिसहरूको भिडभाडलाई नियन्त्रण गरेका छन्। त्यसरी नै मानिसहरूलाई सामाजिक दूरी कायम राख्न राभाङ्ला नयाँ बजारमा तरकारी पसलहरू खुल्ला स्थानमा सारिएको छ। सोही क्रममा राभाङ्ला साई समितिका प्रकोप व्यवस्थापन समितिका टोलीले राभाङ्लाको विभिन्न स्थानहरूमा कोभिड संक्रमितबाट ठिक भएका घरहरूमा सेनिटाइज गरेको छ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि, जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फङ्गसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी, फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान।
अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज, जैसे English speaking course, software application, financial accounting, Tally, Java, HTML, DTP, C++, Python जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा hologram sealed certificate, Government of West Bengal undertaking, जो आपके हर सपने को देगा एक नई उड़ान। Webel Computer Training Center, opposite Siliguri College, Gate number 2, College Pada, Siliguri.
दवाइयों से छुटकारा, एल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार, वह भी 2 साल तक। ऑफर के बाद वाले कस्टमर को मिलेगा 200 रुपए प्रति जार। एल्कलाइन के फायदे: diabetic, acidity, cholesterol and blood pressure, weight loss, gives extra strength to our lungs। तो इंतजार किस बात का, आज ही बुकिंग करें। Toll free number 1800 572 9851।
Looking for an opportunity to work in Japan? We have exciting employment opportunities, especially in industries like nursing, caregiver, manufacturing and construction. Advantages of working in Japan: better pay packages, better quality of life, better employee welfare and protection, high professionalism and work ethics, respect and dignity of labor, learning the best technology in the world. That is where we come in at Vida School of Languages, VSL, in association with HNA Arms Incorporation, Japan. Call us at 9911 546021.
क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है? तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिङ करें A से Z तक।
रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है।
चमकेगा क्यों नहीं? मैं अपने घर के फ्लोर्स को देती हूँ दीप्स निमोल की बेहतरीन सफाई, जो फ्लोर, मिरर, सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जर्म्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुनें दीप्स निमोल। Bring hygiene, maintain cleanliness.
Our whole team is dedicated to presenting you the best solution.
And what about the timeline?
We'll be ready with the full presentation in 24 hours.
This works. Send me a calendar invite.
Sure.
See you.
See you. खाना ऑर्डर करें?
ये करी ना हाई फाई वाली बात।
Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak.
Opposite Vega Circle, 2.5 Mile, Sevak Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टिल, 3rd Mile, Vega Mall के सामने, चौधरी कंपाउंड।
Contact number 9709970981.
बाबा।
भन नेहा।
आमाको दबाई सकेको छ।
तिमीले गएर ल्याइदेऊ न, हुँदैन?
अफिस जानु ढिलो भयो बाबा।
अन्त सर, तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? उहाँले त दबाईहरू त होम डेलिभरी गर्दैछ त।
ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ।
हो, अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने नि उनीहरूले नै सम्झाइदिँदो रहेछ नि sir.
Thank you Pradeep sir.
Somani Wellness,
जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ।
दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर यस प्रकार छ, 9647885848।
आपके विजुअल एडवर्टाइजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
विगत केही दिन अघि सिङताम चियाबारीमा एकजना श्रमिकलाई कमानमा काम गर्न आएन भने घर छाडेर जानुपर्छ भन्ने नोटिस पठाउने सिङताम चियाबारी म्यानेजरको विरोध गर्न सिङताम चियाबारीमै गोर्खा जनमुक्ति मोर्चाका प्रवक्ता केशवराज पोखरेल पुगेका छन्। आज ग्राउन्ड जिरो सिङताम चियाबारीमा पुग्दा 70 वर्षको वृद्ध बोजूलाई समेत काम गर्न आउनुपर्छ भन्ने नोटिस पठाएको छ। किन यस्तो अन्याय? 58 वर्षमा नै अवकाश दिएर राख्न पर्ने तर पीएफ ग्रेजुटी दिनुपर्छ भनेर 70 वर्ष उमेर पुगेका बोजूलाई काम गर्न लगाउन खोज्ने यस्तो घृणित कार्यको कठोर शब्दमा प्रवक्ता पोखरेलले विरोध गरेका छन्। यसरी काममा नआउने बगानवासीलाई बगानबाट घर खाली गरेर जानुपर्छ भनेर सम्पूर्ण पहाडवासीलाई अपमान गरेको छ। यस्तो अनैतिक कार्यको गोर्खा जनमुक्ति मोर्चा घोर विरोध गर्दछ। आज सिङताम चियाबारी परिभ्रमणबाट थाहा लागेको छ, लगभग 150 भन्दा बढी श्रमिकहरूलाई बगानको म्यानेजरले घर खाली गर भन्दै नोटिस काटेको छ अनि यो नोटिस चाँडोभन्दा चाँडो फिर्ता गरेको हुनपर्छ भन्दै श्रमिकहरूको पक्षमा प्रवक्ता केशवराज पोखरेलले म्यानेजरलाई सिङताम चियाबारीमै गएर चेतावनी दिएका छन्।
काम गर्ने लेबरहरू, कमानमा काम गर्ने दाजुभाइहरू, आज तपाईँहरू कमानमा आउनु भएन भने तपाईँहरूले घर समेत छोडेर जानुपर्छ भन्ने जुन हट्टा बाहिर जुन कानुनहरू फेरि फर्काइल्याउने जुन प्रथाको सुरुवात गरेको जस्तो हामीलाई लाग्यो। र आज आएको कारण चाहिँ त्यो चाहिँ सिङतामको लागि मात्रै होइन, यो चाहिँ यो वरिपरिको दार्जिलिङ पाहाडको 87वटै चिया बगानको निम्ति यो खतरा घन्टी। त्यसले गर्दाखेरि हामी चाहिँ किनभने हाम्रो 70% जनसङ्ख्या चिया बगानमा बस्छ है। आज त्यस्तो हो भने त हाम्रो यहाँ त पलायन हुने भयो। त्यसले गर्दाखेरि यो किसिमको यो प्रथालाई हामी यो अन्त हुनुपर्छ, यो के हो भनेर बुझ्न आज हामी आएको थियौँ। र कुरा बुझ्दै जाँदा के रहेछ भन्दाखेरि हेर्नुहोस्, आज 70 वर्षको एउटा बोजूलाई पनि काममा आइज भनेर नोटिस पठाएको छ, होइन भने घर छोड भनेर नोटिस पठाएको छ। यो कहाँसम्म जायज हो? 70 वर्षको एउटा बोजूलाई है, किनभने 58 वर्षमै उहाँहरूको तपाईँहरूको ग्रेजुएट दिनुपर्छ।
त्यो चाहिँ किन अलिकति 60बाट ग्रेजुएटीमा।
आज रिटायर भएको 5 वर्ष भइसक्यो, ग्रेजुएटी पाएको छैन, कमानको मान्छेले दिएको छैन। आज आफ्नो पैसा जुन पिएफ काटेर राखेको छ त्यो पिएफ पनि आज हाम्रो मान्छेले निकाल्न पाइरहेको छैन यहाँनिर है। आज यो किसिमको अवस्थामा अब कमानको 200 रुपियाँले त खानु नै ठिकै हुन्छ, आफ्नो राखेको पैसा पिएफ पाएको छैन, ग्रेच्युटी रिटायर हुनेले ग्रेच्युटी पाएको छैन भनिसकेपछि बिमार भयो भने फाल्टु ट्रिटमेन्ट गर्नुको लागि त 10-12 दिन बाहिर अलिक बेसी कमाउनुलाई काम गर्नु जान्छ नि त हाम्रो मान्छे। अनि आज कमानमा बाउ र आमाले पत्ती टिप्दाखेरि खाइ नखाइ पढाएको छोरा छ, बाउ र आमा दुईजना रिटायर भयो, छोरा राम्रो एलएलबी गरेको छ, छोराले कोर्टमा प्र्याक्टिस नगर्नु, कमानमा फाँडे गर्नु यहाँ आएर। अनि छोराले कोर्टमा प्र्याक्टिस गर्दाखेरि चाहिँ यहाँनिर आज आएर आमा र बाउलाई चाहिँ घर खाली गरेर नोटिस दिनु भनेपछि दार्जिलिङ पहाडको कमानको आमाको छोराछोरी चाहिँ कमानको सम्पूर्ण भाइ बहिनी चाहिँ सबैजना चाहिँ कमानमा मात्रै काम गरिरहनु पर्ने वर्षै बेसी पिँढी पिँढी पछि भनेपछि यो सुन्नु र यो सबै कुरा हामीले हेर्नुहोस् भनेको छौँ उहाँहरूलाई। यो ब्रिटिस कालभन्दा पनि डरलाग्दो शोषण यो बन्द भएको हुनुपर्छ। जुन यो नोटिस छ घर छोड्नुपर्छ भन्ने, यो नोटिस फिर्ता गरिदिएको हुनुपर्छ भनेको छौँ हामीले। र यहाँ कुरा बुझ्दाखेरि यहाँनिर सबै पार्टीहरूको जोइन्ट फोरम पनि बनिएको रहेछ। हामी उहाँहरूलाई शुभकामना दिन चाहन्छौँ। यो तपाईँहरूको हक र अधिकारको लडाइँमा राजनीतिकरण नहोस्। हामी पनि आज राजनीति गर्न आएको होइनौँ। हामी हाम्रो दाजुभाइलाई परेको बेलामा कुरा बुझ्नु अनि उहाँहरूलाई अझै हामी हम हैस्ट गर्नु आएको हौँ यहाँ। त्यसले गर्दाखेरि हामी सबै यो जोइन्ट फोरमलाई पनि तपाईँहरूलाई बधाई दिन चाहन्छौँ। तपाईँहरू लागि पर्नुहोस्, केही किसिमको सहयोग गोर्खा जनमुक्ति मोर्चाले गर्नुपर्छ भने हामी गरेको हुन्छौँ।
सोमबारदेखि सुरु भएको 3 घण्टाको दोकान खुल्ला अवधिले राज्यमा लकडाउनको धज्जियाँ उडाएको देखिएको छ। बिहान 8 बजेदेखि बजारका रासन पसल, सब्जी पसल खुल्ला गरेर 11 बजेसम्मको समय दिएको छ। यो समयमा बजार अत्याधिक भिड हुन सुरु भएको छ। सब्जी मण्डीमा अचाहिँदो भिडले कोरोना रोकथाम होइन, यसको संख्या अझ वृद्धि भएर जाने देखिएको छ। सडकमा निजी वाहनहरू पनि अनावश्यक रूपमा कुदिरहेका छन्। सम्बन्धित विभागले अनावश्यक वाहनको आवतजावत बन्द गर्नुपर्ने धेरैले माग समेत राखेका छन्। लकडाउनको मर्का आज तल्लो स्तरका मानिसहरूलाई व्यापक रूपमा परेको छ। गाउँमा मानिसहरू खेतीपातीमा व्यस्त छन् भने कोरोनाको महामारी पनि गाउँमा नपुगेको होइन, तर अनुशासन पालन गरिरहेका छन्। यद्यपि बजार वरपर भने धेरै लापरवाही भइरहेको, मानिसहरू बिना काम सडक, बजारका गल्ली आदि स्थानमा भेला हुने, निजी वाहनहरू दौडिरहने इत्यादि विषयले लकडाउनको पूर्ण पालनमा लापरवाही भएको देखिरहेको छ। बजारमा सौदापात लिन बस्तीबाट पनि लापरवाही तरिकाले आइरहेको र कतिपयले मास्क समेत पनि ठिकसँग नलगाएको देखिएको छ। बिहान 8 बजेदेखि 11 बजेसम्म बजारमा भएको अनावश्यक भिडलाई नियन्त्रण गर्न सम्बन्धित विभागले विकल्प अपनाउनु पर्ने देखिएको छ। सिंहमारी रोपवे गाउँ सुधार समिति समाजका सभापति मनोज थापाले प्रेस विज्ञप्ति जारी गर्दै एडवर्ड फाउन्डेसनका अध्यक्ष अजय एडवर्डलाई उनले समाजमा विभिन्न कुराहरूमा सहयोग पुर्याएकोमा आभार व्यक्त गर्दै धन्यवाद दिएका छन्। साथै दार्जिलिङ जिल्ला अस्पतालमा कार्यरत अमिर गुरुङलाई उनले गरेको कार्यको निम्ति धन्यवाद दिँदै आभार व्यक्त गरेका छन्।
र आज हामी तपाईँहरूको समक्ष आउनुको मुख्य कारण चाहिँ यही जुन चाहिँ अहिलेको महामारी कोभिड छ त्यसलाई लिएर हो। विशेष गरी हामी तपाईँहरूलाई अवगत गराउन चाहन्छौँ कि हामीले गाउँमा हरेक बाहिरबाट आउनेहरूलाई बिना कोभिड रिपोर्ट नलिकन आउन हामीले मनाइ गरेका छौँ र लिएर आएपछि पनि नेगेटिभ छ भने पनि हामीले उहाँहरूलाई 14 दिनको क्वारेन्टाइन राख्ने हामीले नियम बनाएको छौँ। र गाउँको वरिपरि बिना मास्क नहिँडिदिने र कुनै पनि जबसम्म अर्जेन्ट काम पर्दैन तबसम्म ननिक्लिदिने हामीले अनुरोध गरेका छौँ। र हामी आफै नै हामी गाउँको समाजको भोलिन्टियर मिलेर भोलिन्टियर गरिरहेको छौँ, देखरेख गरिरहेको छौँ। र हालैमा हाम्रो गाउँमा दुईवटा पोजिटिभ केस पनि भयो, तर हामीले सबै कुरालाई नियन्त्रणमा राखेको छौँ। अनि विशेष गरी यो सबै कुरामा हामीले आजको यो प्रेस यसरी मिडियामा आउनुको कारण चाहिँ के छ भने हामी दुई तिनजना व्यक्तिहरू छन् जसलाई हामी धन्यवाद नदिई सक्दैनौँ हामी गाउँ सुधार सम्मेलनबाट। र पहिलो चाहिँ को हुनुहुन्छ भन्दाखेरि चाहिँ पहिलो चाहिँ हाम्रो एडवर्ड फाउन्डेसनका दाजु अजय दाजु, जसले आज हाम्रो गाउँमा कोभिड पेसेन्टहरू आउनदेखिको लिएर यहाँ बस्नदेखिको लिएर सबै कुरामा उहाँले यहाँबाट आइसोलेसन सेन्टरमा लान अनि हामीलाई सेनिटाइजर्सहरू दिन यो सबै कुरामा उहाँले मद्दत गरिदिनु भयो। उहाँको भोलिन्टियरहरू आउनुभयो उहाँको फाउन्डेसनबाट, उहाँ स्वयं पनि आज आएर भलाकुसारी गरिदिनु भयो हाम्रो गाउँमा आएर। अनि विशेष गरी हामी हृदयबाट हाम्रो दाजु अजयलाई धन्यवाद भन्न चाहन्छौँ गाउँ समाजबाट। म स्वयं सभापति एकदम कृतज्ञ छु उहाँप्रति। अनि त्यति मात्र होइन, उहाँले आजको जुन चाहिँ खर्च पानीको थियो, जुन चाहिँ लास जलाउनु पर्ने क्रेमेटोरियमको 6770 रुपियाँ पनि उहाँ स्वयंले आफ्नो एडवर्ड फाउन्डेसनको कोषबाट दिनुभयो। हामी धेरै धेरै धन्यवाद छौँ। र साँच्चै नै दाजु तपाईँ एउटा यस्तो व्यक्ति हुनुहुन्छ जसको चाहिँ हामीले एउटा जसको पछि हिँड्न र जसलाई पछ्याउन हामीलाई गाह्रो पर्दैन र तपाईँ जस्तो मान्छे, तपाईँ जस्तो अगुवाको हामीलाई धेरै धेरै खाँचो छ।
गेजिङ बजारमा लकडाउनको प्रभावले हरियो सागसब्जीको हाहाकार भएपछि आजदेखि स्थानीय सन्तोष गौतमको अगुवाईमा बस्तीबाट ताजा सागसब्जी ल्याएर बिक्री गर्ने कार्य सुरु भएको छ। गाउँमा भएको विभिन्न जैविक सागसब्जी सङ्ग्रह गरेर प्रत्येक दिन गेजिङ बजार वरपर मोबाइल भेनद्वारा बिक्री गर्ने कार्य यहाँका युवाहरूद्वारा सुरु गरिएको छ। सब्जी गाउँमा अत्याधिक उत्पादन हुन्छ, तर लकडाउनको कारणले कृषकहरूले बिक्री गर्न पाएका छैनन्। कृषकको खेतीमा बाधा भइरहेको कारण यसै युवा टोलीले गाउँ गाउँमा पुगेर सबै सागसब्जी सङ्ग्रह गरी बजारमा व्यापार व्यवसाय गर्ने अभियान सुरु गरेका छन्। सिलगढीबाट आउने सब्जी धेरैले मन पराउँदैनन्। प्रायःजसो मानिसले गाउँको जैविक सागसब्जी खाने गरेको कारण गेजिङ बजार, hospital road, Pandey colony, power colony, 8 mile, Kyongsa आदि स्थानमा दैनिक उक्त सागसब्जी उपलब्ध हुने सन्तोष गौतमले बताएका छन्।
यो जुन हामीले बस्तीहरूबाट जति पनि फार्मर्स ग्रोवर्स हुनुहुन्छ है, उहाँहरूबाट चाहिँ हाम्रो किसानहरूबाट चाहिँ हामीले यो ल्याउँदैछौँ। यो चाहिँ अब यहाँ चाहिँ बजारमा चाहिँ सब्जीको किल्लत छ, तर एज अ बस्तीमा हो भने चाहिँ कतिवटा ठाउँमा त्यसै नष्ट भएर गइरहेको छ है, अनि त्यसैलाई चाहिँ हामीले आपूर्ति गरेको। डेली नै हुन्छ हाम्रो है, डेली नै हामी सञ्चालन गर्ने हामी कोसिस गरिरहन नपाइरहेको र जो उपभोक्ताहरू छ उहाँहरूले सही चिज आज किन्न नपाइरहेकोले गर्दाखेरि चाहिँ हामीले यो कृषक र उपभोक्ता बिचमा एउटा दूरी घटाउनको निम्ति एउटा पुलको काम मात्रै गरिरहेका छौँ।
दार्जिलिङ पहाडका विभिन्न क्षेत्रमा कोरोना संक्रमणलाई मध्यनजर गर्दै सेनिटाइजेसन कार्यलाई तीव्र पारेका छन्। गोर्खा राष्ट्रिय युवा मोर्चा खरसाङ ब्रान्च कमिटीका सदस्य सिद्धान्त थापाले दिएको जानकारी अनुसार हिजो 24 मई सोमबारको दिन गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष मन घिसिङको निर्देशनलाई पालन गर्दै सोनादा 11 माइलदेखि राष्ट्रिय राजमार्ग 55मा बाटो माथि अनि बाटो मुनि भएका सम्पूर्ण घर, गुम्बा, सोनादा पेट्रोल पम्प, खोङखोला क्षेत्र, सोनादा स्टेट ब्याङ्क अनि सोनादा बजारसम्म सेनिटाइजेसन गर्ने कार्य गर्दै मास्क पनि वितरण गरिएको छ। सिद्धान्त थापाले दिएको थप जानकारी अनुसार आफूहरूलाई सेनिटाइजेसन कार्यमा मसिन अनि अन्य सामग्रीहरू गोरामुमो दार्जिलिङ ब्रान्च अध्यक्ष अजय एडवार्डले उपलब्ध गराएका छन्। उनीहरूले ब्रान्च अध्यक्ष अजय एडवार्डलाई धन्यवाद दिएका छन्।
र आज 24 मेको दिन आज गोर्खा राष्ट्रिय मुक्ति मोर्चा श्रीमान मोहन घिसिङको आदेशअनुसार साथै गोर्खा राष्ट्रिय युवा मोर्चा खरसाङ समिति अध्यक्ष सन्जोग गुरुङको नेतृत्वमा आज हामी सोनादा बजार साथै तिनधुरे खोलादेखिको हामी यता सोनादा डल्लै एरियालाई कभरअप गर्ने एउटा सेनिटाइज गर्ने आज प्रोग्राम आज हामीले यस सोनादा क्षेत्रमा आज हामीले गरिरहेको छौँ। र आउँदो दिनहरूमा पनि हामी यो सेनिटाइज प्रोग्राम हामी राख्छौँ। र आज यो पानीको मौसमले गर्दाखेरि हामीलाई अलिकति विघ्न बाधा भयो र भोलिदेखि पनि हामीले यो सेनिटाइज गर्ने कार्यक्रम हामीले कन्टिन्यू नै हामीले राख्नेछौँ। र आज जति पनि सोनादा क्षेत्रमा आफ्नो संस्थाबाट सेनिटाइज गर्ने गरिरहेको छन् र उहाँलाई पनि धन्यवाद। यो पेन्डेमिक सिचुएसनमा हामीले एउटा सोसियल वर्क गर्नु हेतु यो एउटा कोभिडको सिचुएसनलाई हामीले कसरी नियन्त्रण गर्नुपर्ने, हामीले यसलाई सुचारू रूपले हामी अघि बढ्नेछौँ। र साथै हाम्रा दार्जिलिङ एडवर्ड फाउन्डेसनलाई पनि हामी सुनद गोर्खा राष्ट्रिय मुक्ति मोर्चाबाट हामी उहाँहरूलाई एकदमै धन्यवाद टक्र्याउँछौँ। उहाँले कतिवटा हामीलाई एउटा रिलिफ सेनिटाइज मेसिन, मास्कहरू एउटा प्रोभाइड गरिदिनु भएकोमा अझ एडवर्ड फाउन्डेसनलाई हामी धेरै धेरै आन्तरिक हृदयबाट मरिमरि धन्यवाद दिन चाहन्छौँ।
यस तुफानको प्रभाव मिरिकमा मंगलबार बिहान करिब 4:30 बजेदेखि देखिन थाल्यो। अचानक ठुलो हावा आएर मौसम विभागको भविष्यवाणीलाई चरितार्थ बनाएको छ। हावा हुडरीसँगै पानी पनि परिरहेको थियो भने कुनै पनि अप्रिय घटना भने नघटेको थाहा लागेको छ। कालेबुङ कोभिड सपोर्ट टिमले सोमबारदेखि आफ्नो काम सुरु गर्दै डाक्टर ग्राम्स होम्समा एकजना कोरोना पोजिटिभ बनेका बिरामी अनि 7 माइलमा एउटा परिवार नै पोजिटिभ बनेको ठाउँमा एक एकवटा अक्सिमिटर अनि डिजिटल थर्मोमिटर प्रदान गरेको छ। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा सामाजिक सेवा अभियान अन्तर्गत वर्तमान समय कोरोना संक्रमणलाई मध्यनजर गर्दै गोरामुमोले सेनिटाइजेसन कार्यलाई तीव्र पारेका छन्। यसै क्रममा राङ्गेरुङका स्थानीय बासिन्दाहरूले सेनिटाइजेसन गरिदिने अपिल गरेपछि दार्जिलिङका विधायक निरज जिम्बाको टोली एवं गोरा युमो दार्जिलिङ ब्रान्च कमिटीका सदस्यहरू विनय मुखिया अनि प्रवेश थापाको नेतृत्वमा गएको टोलीले राङ्गेरुङमा सेनिटाइजेसनको कार्य गरेका छन्। राङ्गेरुङ एक्सप्लोरर्सका सचिव सुनिल राईले वर्तमान समय कोरोनाको संक्रमणको प्रभावले देशमा नै सङ्कट छाएको बेला राङ्गेरुङका विभिन्न गाउँ बस्तीहरू डाँडा गाउँ, सेतीखोला, बीच गाउँ, गोदामधुरा अनि धुप्पी गाउँमा सेनिटाइजेसन कार्य गरेको बताएका छन्। यस सहयोगको निम्ति विधायक निरज जिम्बा अनि तिनको टोलीलाई राङ्गेरुङका स्थानीय बासिन्दाको तर्फबाट सुनिल राईले धन्यवाद दिएका छन्।
निरज सरलाई मैले बिहान मात्र फोन गरेको थिएँ र सरले भन्नुभएको थियो भोलिसम्ममा मेरो टिम दार्जिलिङको टिमलाई म यहाँ पठाइदिन्छु भनेर उहाँले भन्नुभएको थियो। र सर्वप्रथम जिम्बा सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, दार्जिलिङ विधायक निरज जिम्बाज्यूलाई र साथै उहाँहरूको टिमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो यो टिबी हस्पिटल क्षेत्र एउटा सेन्सिटिभ ठाउँ भएको कारणले गर्दा दार्जिलिङको जुनै पनि डिपार्टमेन्टहरू हुनुहुन्छ र उहाँ जिम्बा सरलाई पनि फेरि एकपल्ट निवेदन गर्न चाहन्छु र यो हाम्रो विकली वाइज हाम्रो यहाँनिर सेनिटाइज गरिदिनु भयो भने धेरैभन्दा धेरै राम्रो हुने थियो यहाँ, किनभने टिबी हस्पिटलमा हाम्रो कोभिडको पेसेन्टहरू राख्ने गर्दछ। यहाँ हामी सधैँ यहाँ कुवाको पानी खाने गर्नेछौँ। हाम्रो जुन चाहिँ जहाँ चाहिँ कोभिडको पेसेन्टहरू एन्ट्रेन्स त्यहीँबाट हुनेछ र कृपया गरी सम्बन्धित विभागले पनि यहाँ आएर कृपया गरी सेनिटाइजहरू गरिदिनु भयो भने असल हुने थियो भन्ने हामी क्षेत्रवासीको तर्फबाट म भन्न चाहन्छु।
हस् त, आजको समाचार यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।